Welcome to Pharping food hunt र आज हामी दाजुभाइ मिलेर RS 500 को फुड हन्ट गर्न जाँदैछु। Hi, I am Samir Tamang र RS 500 मा मिठो मोमो, सेकुवा, समोसा, पकौडा र अरू थुप्रै कुराहरू के RS 500 मा पोसिबल छ त? ल हेरौँ है त। फर्स्टमा हामी मोमो खानका लागि फुड हाउस क्याफेतिर लागे। के अरे फुड हाउस होइन, फुड हाउस क्याफेमा आएको छौँ होइन।
फुड हाउस। हामी चाहिँ माथि किचनमा जाँदैछौँ, तपाईँहरूलाई रेसिपी बनाएको पनि देखाउँछौँ।
सो होइन, हाम्रो मोमो चाहिँ आइसक्यो होइन, हेर्न सक्नुहुन्छ होइन। सो हामीले चाहिँ टोटलमा एक प्लेट मगाउँथ्यो होइन, अब हाफ हाफ खानेछौँ हामी चाहिँ, किनभने हामी अर्को ठाउँमा पनि जानुपर्छ होइन, खाना त पेट अलिक खाली पनि राख्नु पऱ्यो होइन। सो त्यो हामी चाहिँ अब खाइदिउँ होइन।
Let's go, let's
जस यो हुन्छ नि के अरे यो प्लेटिङ। ओहो बवाल मिठो छ यार
यहाँ दामी हुन्छ हौ, तर
मोमो चाहिँ होइन, भित्रैबाट एकदम जुसी छ क्या, जुसी क्या।
पैसा वसुल हो गया होइन।
हामी चाहिँ अब निस्किसक्यो होइन, अब हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ होइन। अब चाहिँ हामी हाम्रो प्लान अनुसार चाहिँ हामी सेकुवा खान जान लागेको होइन, तर सेकुवा पाउँछ कि पाउँदैन थाहा भएन। तर त्यहाँ चाहिँ प्राइस अनुसार मोमो चाहिँ एकदम मिठै थियो होइन। प्राइस चाहिँ 110 थियो रहेछ होइन। त्यही हो, तपाईँहरू पनि जान सक्नुहुन्छ होइन। फुड हाउस क्याफे हो हाम्रो, यो फर्पिङ नारायण डब्लीमा छ होइन, त्यही हो। सो अब हामीसँग पैसा बाँकी यति छ है, कति छ देखा त। अब हामीसँग चाहिँ 390 रुपियाँ मात्र बाँकी छ होइन। अब चाहिँ हामी यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि, त्यहाँ जान्छ होइन। त्यहाँ चाहिँ अब सेकुवा पाउँछ भन्दै हुनुहुन्थ्यो कि, त्यहाँको दाइहरूले एकदम मिठो पाउँछ भन्दै हुनुहुन्थ्यो कि। सो हामी चाहिँ त्यहाँ अब जान्छौँ होइन, कस्तो चाहिँ पाउँछ कि पाउँदैन रहेछ हेरौँ होइन। अब हामी चाहिँ दाइहरूको रिकमेन्डेसन अनुसार फर्पिङ टप सृजना सेकुवा कर्नरतिर लागे।
4 स्टिक आउँछ एक प्लेटमा।
पोर्क चाहिँ तिनवटा भिर आउँछ।
ए अनि यो हाम्रो एक प्लेटले चाहिँ 200 रुपियाँ।
यो बफको चाहिँ 200 अनि चिकन र पोर्क चाहिँ 230।
हजुर, 230, 30 रुपियाँ मात्रै फरक। ए
यो।
हाम्रो चाहिँ आइसकेको छैन यो होइन, यो चाहिँ 200 प्लेट रहेको छ होइन। अब टेस्ट गरौँ कस्तो रहेछ। यो पहिला मासु मात्रै हाल्नु, मासु टेस्ट तातो लगाएर भर्खर आएको। सो होइन, सेकुवा चाहिँ एकदम मिठो थियो होइन। अनि सेकुवा चाहिँ प्लेटको चाहिँ 200 रुपियाँ थियो, तर प्लेटिङ अनुसार चाहिँ प्राइस चाहिँ ठिकै हो होइन। अनि क्वान्टिटी पनि राम्रै हो होइन। सो तपाईँहरू अब यहाँ फर्पिङतिर आउनुभयो भने चाहिँ दक्षिणकाली मेनली होइन, दक्षिणकालीतिर घुम्न आउनुभयो भने चाहिँ होइन यहाँ आउन सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ अब लोकेसन तपाईँहरूलाई देखाइदिन्छु हामी होइन। अनि यहाँ आएर तपाईँहरू खाना खान सक्नुहुन्छ। अनि अब हामीसँग चाहिँ होइन कति अब 190 मात्र बाइक छ प्राइस होइन। अरू के खाने,
Let's see, हेरौँ अब के आउँछ, हेरौँ न के के आउँछ अब।
अरू के खाने? त्यसपछि चाहिँ हामी बुद्ध पार्कभित्र रहेको पानीपुरी पसलतिर लागे।
नजिकै ठ्याक्कै पछाडि।
तो कहबे तामई से उड़े ना तू कह चोर खानी जाले कोनो चोर खानी भागल घर से निकले बाहर तो अभी खाए बा बदलियो कोनी चलो भैया बोलिए बात सही नहीं बोला मंडल से जमीन बा तो उहे छोड़ दिलवा कौन कौन वो सूरज मंडल अपन।
अंदर सब घूमे ना हाल दुई तरफ से एक ही हाल।
बेटा ना तो आई तो फिर में तो हो गया। वो तो खाना उसके दवा के नीचे गिर नहीं।
हामी चाहिँ पानीपुरी खायौँ होइन। पानीपुरी स्वाद त मिठो थियो तर पुरी चाहिँ अलिक बासी परेछ क्या होइन। अनि चपाउनै कस्तो गाह्रो भयो, यहाँ माथितिर घोच्या जस्तो भयो। तर मैले रेटिङ गर्नु पऱ्यो भने चाहिँ 5मा म त्यसलाई 3 चाहिँ दिन्छु म। पिरो पनि खासै थिएन।
सो हामीले चाहिँ अब पानीपुरी खाएन, अब हामी चाहिँ अरू नै कुरा खान जान्छ होइन। तर के खाने हाम्रो प्लान चाहिँ भएको छैन। तर हामीसँग चाहिँ अब कति ओन्ली 140 RS बाँकी छ होइन। मलाई चाहिँ यसो उस खान मन लागेको छ, के अरे यो के अरे एकदम गुलियो गुलियो खान मन लागेको छैन। जम्मा अब कुल्फी खान जानु हुन्छ। ओके ल यहाँ रहेछ। हामी चाहिँ अहिले कुल्फी खाँदैछौँ होइन। यो चाहिँ 20 रुपियाँ मात्रै पऱ्यो, 20 RS। धेरै गरिब भएर के त्यही भएर।
हामीलाई चाहिँ खानु मन छैन तर पानी खाइदिनु पऱ्यो यार। Let's taste together. अचार चाहिँ पिरो रहेछ, मिठो। तर एउटा कुरा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ 500 रुपियाँ लास्ट बढी भयो दुईजनालाई, एकदम बढी यार। हामी थोरै थोरै खाइरहेको छु तर पेट भर्या जस्तो भइसक्यो हाम्रो चाहिँ।
सो 500मा चाहिँ होइन दुई इनफ छ है, खानेकुराहरू यताउति सबै इनफ नै हुन्छ होइन।
इनफ हुन्छ दुईजनाको लागि। 500 बढी हो नि यार, ओभरै बढी हो 500।
तर ठिक छ। आज हामीले
जस हामीले तिमीहरूलाई सम्झेको छैन नराख
तर यो समोसा चाहिँ मिठो छ होइन। अनि यसको साइज पनि हेर्न सक्नुहुन्छ तपाईँले होइन, ठुलै छ।
ह्युज।
चटनी पनि दामी छ होइन, अचार पनि। हामीले चाहिँ भर्खरै समोसा खाएर सक्यौँ होइन। अनि समोसाको प्राइस चाहिँ 20 रुपियाँ थियो होइन। अनि हामीले चाहिँ दुइटा खाएको थियौँ। अनि प्राइस अनुसार क्वान्टिटी चाहिँ ठिकै हो होइन। अनि समोसा चाहिँ मिठो छ। अनि हामीसँग बाँकी चाहिँ 70 थियो होइन, 70 रुपिस थियो। अनि त्यो हो 70मा। अनि हामीले 40 चाहिँ समोसा खायो होइन। अब हाम्रो बाँकी भएको 30 रुपिसको चाहिँ हामीले रियल जुस लियो होइन। दुईजना मान्छेले इनफ यार, कसम 500 इनफ खासमा
तर ठ्याक्क पैसा सक्यो हाम्रो है, 500 रुपिस ठ्याक्कै ठ्याक्कै सक्यो।
के सक्नलाई त अनि खाएको नभए कसरी
अब तर अब भरे खाना खानु पर्दैन, यत्तिकै आनन्द।
दिनमा यति खाएपछि खाना खायो भने चाहिँ मान्छे चाहिँ फेरि एकदमै मोटाउँछ होइन। तर हामीले धेरै खाइसक्यो नि, यति नर्मल डेमा यति धेरै खानु भनेको एकदम सो सो त्यही हो।
धेरै खाएँ।
अनि आजको हाम्रो 500 food hunting challenge complete भएको छ होइन। अनि त्यही हो। अनि यही होला सायद हाम्रो होइन। अनि हाम्रो भिडियोको के अरे समाप्त के हो हाम्रो भिडियो, अब हाम्रो भिडियोको एन्डिङ यही होला होइन।
एन्डिङ
अनि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने होइन लाइक कमेन्ट गर्नु होला, के कस्तो लाग्छ त्यो नि कमेन्ट गरेर भन्नु होला होइन। अनि यो मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। म एकदम मिहिनेत गरिरहेको छु आजभोलि होइन। सो त्यही हो, मेरो च्यानल सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। अनि त्यही त, अब तपाईँहरूलाई म अर्को भिडियो भेट्नेछु होइन।
गर्दै गर्नु।